Subscribe and press the bell icon to never miss any update.
नेपाललाई राम्रो होस् भनेर त हामी सबैको कामना हो, नराम्रो होस् भनेर को बस्या होला? प्रधानमन्त्रीजी यो देशलाई बिगार्न बस्नु भएको र कुनै पार्टीका नेता बिगार्न बस्नु भएको र होइन नि। हामीले जस्तो सोचिराखेका होलाौँ उहाँहरू पनि सबै त्यस्तै सोच्नुहुन्छ होला, तर गर्नु चाहिँ हुन्न। समस्या के हो भने हामी जो सोच्छौँ गर्न पाउँदैनौँ, उहाँहरू सोच्नुहुन्छ गर्न पाउनु भएको छ गर्नुहुन्न। मैले अघि नै भने नि, हैँसे गर्ने मान्छेको दाबी हुँदैन। होस् टे भनेर नेतृत्व गर्ने मान्छेलाई हैँसे भनेर पछाडि कराउनेको पनि त केही त भूमिका हुन्छ नि। के राजा वीरेन्द्रले गणतन्त्रको लागि माओवादीसँग सहकार्य गरे? कसैले भन्छ यो कुरा?
नेपाली डेमोक्रेटिक भन्दा कम्युनिस्ट पार्टी अलिक बाठो हो नेपालमा।
त्यहाँ कसको लगानी थियो भन्दा त्यहाँ भारतको पनि थिएन, छिमेकी कसैको थिएन, वर्ल्ड ब्याङ्क र चाहिँ के भन्छ एसियन डेभलपमेन्ट ब्याङ्कको लगानी हुँदै थियो। तर अहिले टोटल भारतीय कम्पनीले त्यो बनाउने भनेको छ। अहिले उद्घाटन कसले गर? केपी ओलीले अस्ति मोदी र केपी ओलीजी भएर संयुक्त रूपमा त्यसको शिलान्यास गर्नुभयो कि गर्नु भएन? किन त्यसको जवाफ यो देशले माग्नुपर्छ कि पर्दैन उहाँहरूसँग? मनमोहनजी प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री केपी ओलीजी हुनुभयो, त्यस बेलामा उप प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो। उहाँहरूले 50 सालमा जेठ 3-4 गतेदेखि लगाएको नारा के हो भने 50 साल जेठ 4 गतेको बिहानबाट सुरु गरेको नारा के हो भने हामीले हत्यारा चिनेका छौँ। यदि यो सरकार भनेको त्यो बेला गिरिजाप्रसाद कोइराला सरकार थियो, गिरिजाप्रसाद कोइरालाको सरकारले त्यो हत्यारालाई निकाल्दैन भने हामी नाङ्गे झार बनाएर सडकमा त्यो हत्यारालाई घुमाउँछौँ भनेर उहाँले भन्नुभएको। हत्यारा पहिला कसले चिन्छ? हत्यारालाई पहिलोचोटि कसले चिन्छ? उहाँले चिनेको 48, त्यो 50 सालमै 2050 साल जेठ 3-4 गते चिनेको हत्यारालाई किन सार्वजनिक गर्नुहुन्न? त्यसको जवाब त दिनु पर्यो नि उहाँहरूले।
पुरुषोत्तम दाहालजीलाई क्यानाडा नेपालमा पहिलोपटक स्वागत छ।
हस्, धन्यवाद।
के छ, व्यस्तताका बावजुद धेरै समयपछि भेट हुन पाइयो, सम्पर्क भएपछि पनि विभिन्न राजनीतिक कुरा, विभिन्न लेख रचना लेख्नुहुन्छ, धेरै अनुसन्धान गरेर चाहिँ केही नेपाललाई राम्रो होस् भन्ने चाहनुहुन्छ, तर के भइरहेछ नेपाल अलिकति भनिदिनु भयो।
पहिलो कुरा त म अनुसन्धान गर्दिनँ, एकदम नै म स्पष्ट गरिहाल्छु। दोस्रो कुरा के हो भने नेपाललाई राम्रो होस् भनेर त हामी सबैको कामना हो, नराम्रो होस् भनेर को बस्या होला? प्रधानमन्त्रीजी यो देशलाई बिगार्न बस्नु भएको र कुनै पार्टीका नेता बिगार्न बस्नु भएको र होइन नि। हामीले जस्तो सोचिराखेका होलाौँ उहाँहरू पनि सबै त्यस्तै सोच्नुहुन्छ होला, तर गर्नु चाहिँ हुन्न। समस्या के हो भने हामी जो सोच्छौँ गर्न पाउँदैनौँ, उहाँहरू सोच्नुहुन्छ गर्न पाउनु भएको छ गर्नुहुन्न। हाम्रा र बिचको हामी र उहाँहरूका बिचको अन्तर भनेको यही नै हो।
गर्न खोज्दा खोज्दै तपाईँ पनि त विशेष नेपाली काङ्ग्रेसको नेता जस्तो अथवा पत्रकार पहिलादेखिको भनेर चिनिनुहुन्छ नि त, किन आवाज उठाउनलाई गाह्रो पर्छ?
होइन, आवाज त हामी उठाइराखेका छौँ नि। पहिलो कुरा त म नेपाली काङ्ग्रेसको नेता होइन, यसलाई बडो स्पष्ट गर्नु यो मिडिया मार्फत है, हाम्रो सञ्चार माध्यममा कहिलेकाहीँ गलत सूचना जान्छ।
जनता भ्रम छ त्यस्तो।
म आधारभूत रूपमा म लेखक हुँ, पत्रकार हुँ र म प्राध्यापन गर्छु। म मानवाधिकार आन्दोलनमा पनि सरिक छु। त्यो बाहेक मेरो कुनै पनि बाँकी परिचय जरुरी छैन। अहिले म नेपाली काङ्ग्रेससँग छु, सही कुरा हो। म नेपाली काङ्ग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको म अहिले कार्यकारी निर्देशक छु, तर त्यो अत्यन्त स्वयंसेवी काम हो। त्यहाँनिर गएर काम गरे पनि हुन्छ, नगरे पनि हुन्छ, खास फरक पर्दैन। त्यस कारणले त्यो भूमिका मेरा लागि महत्त्वको छैन। मेरा लागि महत्त्वको कुन छ भने मैले अघि भनेका विषयहरू, जस्तो म स्वतन्त्र पत्रकारको रूपमा जति आफ्ना कुराहरू राख्न सक्छु, जति म एउटा लेखकको रूपमा स्वतन्त्र रूपमा प्रस्तुत गर्न सक्छु, जति म प्राध्यापकको रूपमा आफ्ना कुराहरू राख्न सक्छु र जति म मानवाधिकार आन्दोलनमा सहभागी भएर म मेरा कुराहरू राख्न सक्छु, त्यहाँ अलिक फरक हुन्छ, पार्टीको अनुशासन हुन्छ।
तर त्यो तपाईँले भन्नुभएको पद काङ्ग्रेससँग सम्बन्धित भएपछि त केही न केही चाहना भनेर मान्छेले बुझ्छ नि नेपालमा त।
होइन, त्यो बुझ्नु अलग कुरा, बुझ्नु त केही बुझिन्छ केही बुझिन्छ, त्यसो त के ठुलो कुरो भएर होइन, बुझ्ने नै कुरा त अनेक हुन्छन् नि। तर मेरो बुझाइमा के हो भने हामी सबैजना मान्छेहरू, सबै मान्छेहरूको मुलुकको विकास होस्, मुलुकवासीको विकास होस् र अहिले खास गरेर नेपालमा जे परिवर्तन भएको छ, लोकतान्त्रिक गणतन्त्र, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर हामीले भनेका छौँ र अहिले जे जे उपलब्धिहरू र नेपालको संवैधानिक रूपमा जे विशेषताहरू छन् तिनीहरू चाहिँ आधारभूत रूपमा कार्यान्वयनमा जाओस् भन्ने हाम्रो सबैको इच्छा छ। तर
जस्तै हजुरले भने जस्तै नि तपाईँ स्वतन्त्र पत्रकार अथवा चाहिँ लेख रचना गर्छु, समाजसेवा गर्न खोज्छु भन्दा भन्दै नेपाली काङ्ग्रेससँग सम्बन्धित चाहिँ किन जानुभयो? प्रश्न हुनसक्छ नि जनता।
के होइन, त्यो जनताले प्रश्न गर्नै पर्दैन। म 2031 सालदेखि नेपाली काङ्ग्रेसमा सम्बद्ध हुँ। त्यो बेला म नेपाल विद्यार्थी सङ्घको सदस्य थिएँ 2031 सालमा।
त्योभन्दा पहिला म 3 वर्षसम्म नेपालको वामपन्थी आन्दोलनमा बच्चा आन्दोलनकारी थिएँ। भनेको 11 वर्षदेखि 14 वर्षसम्म म करिब करिब नेपालको वामपन्थी आन्दोलनसँग जोडिया थिएँ। हामीसँग आकाश पातालका सपना थिए। त्यो एक प्रकारको सपना कस्तो हो भने तुरुन्तै हामी जमिनबाट उठेर माथि आकाशमा पुर्याउने काम चाहिँ मार्क्सवादले नै गर्छ, माओ विचारले नै गर्छ र कम्युनिस्टहरू नै ती मसिया हुन् भन्ने हामीलाई लाग्थ्यो। ती देवदूतहरू चाहिँ कम्युनिस्टहरू नै जस्तो लाग्थ्यो। तर त्यो जब 2-3 वर्षका बिचमा एउटा बाल मस्तिष्कले जब त्यो कुरा अनुभूति गरेन, त्यसपछि म नेपालको प्रजातान्त्रिक आन्दोलनमा समाहित भएँ। 2031 सालदेखि म निरन्तर छु। 56 सालसम्म त संस्थागत रूपमै काम गरेँ पार्टीमा, 41देखि 56सम्म। तर त्यसपछि चाहिँ म सम्बद्धता मेरो थिएन। सहयोग त गरिरहन्थेँ, म सहयोग रूपमा मद्दत गरिरहन्थेँ, तर संस्थागत रूपमा मूलधारमा बसेर म काम गरेको थिइनँ। अहिले चाहिँ भर्खर 1 वर्ष भयो म त्यहाँनिर मूलधारमा बसेर सहयोग गर्दैछु। त्यो पनि किन सहयोग गर्दैछु भने नेपाली जनताले साह्रो चासो राखे, नागरिकहरूले चासो राखे भने म बताइदिइहाल्छु। त्यो के भने नेपालको लोकतान्त्रिक आन्दोलनको परिवर्तनकारी नेतृत्व नेपाली कङ्ग्रेस बाहेक अरूले गरेका छैन। अरू चाहिँ भनेको काङ्ग्रेसले होस्टै भनेपछि अरू हैँसे गर्ने हो। 2007 सालमा पनि, 7 सालमा पनि काङ्ग्रेसले होस्टे गरेपछि अरू जोडिया हुन्।
तर त्यही कुरा पनि,
46 सालमा पनि काङ्ग्रेसले होस्टे गरेपछि अरू जोडिया हुन्। 62 63 सालमा पनि जब काङ्ग्रेसले नेतृत्व गर्यो गिरिजाप्रसाद कोइरालाले, त्यसपछि त्यो होस्टेमा हैँसे गर्न आइपुग्या हुन्।
तर यो कुरा
72 सालको कुरा पनि, संविधान ल्याउने कुरा पनि बिचमा 4-4 जना वामपन्थी चाहिँ प्रधानमन्त्री हुनुभयो, उहाँहरूले ल्याउन नसकेपछि काङ्ग्रेस अग्रसर भएर चाहिँ ल्यायो। तर दुर्भाग्य कस्तो थियो, संविधान ल्यायो, तर दुर्भाग्य के भयो भने यो खालको यस्तो खालको सबै काम गरिराखेको राजनीतिक दल जसले लोकतान्त्रिक मियोको रूपमा काम गरेको छ त्यो सर्वाधिक कमजोर भएको हो। त्यस्तो बेलामा हामी जस्तो बाहिर बसेर चाहिँ रमिता मात्रै किन हेर्नु, सहयोग पनि गर्नु उपयुक्त हुन्छ भनेर त्यो कमजोर अवस्थामा थोरै भए पनि नयाँ एउटा सम्भावनाहरू खोज्न सकिन्छ कि भन्ने हेतुले मैले अहिले काङ्ग्रेसलाई सहयोग गरेको छु। तर त्यसबाट कुन लाभ लिने मान्छेलाई होला नि त, पुरुषोत्तम दाहालको कुनै महत्त्वाकाङ्क्षा होला, कुनै सपना होला, पार्टीमा बसेर त्यहाँ केही पद खान होला।
पद लालचा होला,
पद खाने कुरा हो भने त सरकार भएको बेलामा सहयोग गर्छ, सरकार नभएको सहयोग गर्छ कसैले? अहिले सबैभन्दा कमजोर बेलामा कोही मान्छे जान्छ?
ग्रान्ड डिजाइन हुनसक्छ नि भविष्यका लागि।
कोही छैन। ग्रान्ड डिजाइन भविष्य के हुन्छ अब? 31 सालदेखि जो मान्छे 45 वर्ष काम गर्यो अब भविष्य खोज्छ त्यो मान्छेले? 60 वर्ष पुगिसक्यो त्यो मान्छेले अब कुनै भविष्य खोज्छ? खोज्दैन।
विचार नचाहेरै हो अथवा नसकेर अथवा के?
ए होइन, बिल्कुलै त्यो कुरा होइन। आफ्नो शैलीको काम हुन्छ, कसैका व्यक्तिगत शैलीहरू हुन्छन्, त्यो शैली मसँग पनि छ। त्यस कारणले त्यसका लागि मेरो कोही लोभ छैन। आज पनि नेपाली काङ्ग्रेसमा कसैले भन्छ पुरुषोत्तम दाहाल त्यहाँ गएर केही लिन खोजिरहेछ भनेर यदि नेताहरूले भनुन् कि म 1 मिनट होइन 1 सेकेन्डमा म त्यो छोडिदिएर हिँड्छु, किन मलाई केही त्यसमा केही लिनु नै छैन। राम्रो बने सहयोग गर्ने हो, अन्यथा अवस्थामा मलाई कुनै चिज लिनु छैन।
हजुरले भने जस्तै अघि युग परिवर्तन गर्ने क्रममा नेपाली काङ्ग्रेस भन्नुभयो नि, तर नेकपा अथवा माओवादीका व्यक्तिहरूले पनि जनआन्दोलनमा गौरवशाली पार्टीको रूपमा हामी आएर हामीले गरेको हो, राज संस्था फालेको हामीले भनेको पनि भनिरहेको छ नि त, कसरी तपाईँ?
ए बाबा, त्यो त मैले अघि नै भने नि, हैँसे गर्ने मान्छेको दाबी हुँदैन। होस्टे भनेर नेतृत्व गर्ने मान्छेलाई हैँसे भनेर पछाडि कराउनेको पनि त केही त भूमिका हुन्छ नि। तपाईँहरूलाई थाहा छ, पञ्चायत जानमा मरिचमानले के भन्थे? मेरो पनि भूमिका छ भन्थे पञ्चायत जान। किन भनेको मैले टाइट नगरेको, त्यसरी नियन्त्रण नगरे भए कहाँ मान्छे सडकमा आउँथे? अनि मैले नियन्त्रण गरिदिएको थिएँ, अनि मान्छे सडकमा आए, मान्छे सडकमा आएपछि पञ्चायत गयो भन्थे क्या मरिचमान। त्यो यस्ता कुरा त जसका पनि दाबी भइहाल्छ नि।
तर त्यति बेलाको जनयुद्ध जुन 10 वर्ष प्रचण्ड बाबुरामले नगरेको हो त भन्न त सुहाउँदैन होला नि त।
म एउटा कुरासँग आज पनि यी केही राजनीतिक रहस्यहरू छन् नेपालको इतिहासमा, खास गरेर दुई तिनवटा घटनाहरू बडो गम्भीर छन्। तपाईँलाई थाहा छ 2007 सालमा परिवर्तनको लगत्तै सबैभन्दा बढी क्रान्तिकारी भएर को मान्छे निस्किएको थियो? राणालाई समर्थन गर्ने मान्छे निस्किएको थियो। खुकुरी दल बनाएर मान्छे काट्न हिँडेका थिए। हामीले यो मूल्याङ्कन, यो इतिहासको पाठलाई मूल्याङ्कन गरेनौँ भने नेपालको लोकतन्त्रको इतिहासलाई हामीले बुझिया ठहर्दैन। तपाईँले 2017 सालपछिको यदि परिस्थिति हेर्नु भने 28 सालमा झापा विद्रोह भयो, जुन बेलामा बीपी कोइराला जेलबाट निस्केको भोलिपल्ट सशस्त्र आन्दोलन गर्नुपर्छ भनेर उद्घोष गरे भारतमा पुगेर, त्यसपछि नेपालमा झापा विद्रोह सुरु भएको छ। तपाईँ याद गर्नुहोस् यस्तो घटनाहरू। जब नेपालमा 46 सालमा परिवर्तन भयो, त्यो परिवर्तनका विरुद्ध त्यो संविधान खारेज गर्ने भनेर त्यो उद्देश्यका साथ चाहिँ 52 सालदेखि माओवादी विद्रोह भयो। तपाईँले इतिहास हेर्नुपर्छ। तपाईँले यदि हामीले राजसंस्थालाई अन्त्य गऱ्यौँ भनेर माओवादीहरूले दाबी गर्ने हो भने एउटा सबभन्दा ठुलो सवाल छ, राजा वीरेन्द्रको सपरिवार उन्मूलन भइसकेपछि, हत्या त्यो दरबार काण्ड भइसकेपछि त्यसपछिको अखबारमा डाक्टर बाबुराम भट्टराई र अन्तर्वार्तामा पुष्पकमल दाहालको दाबी के छ भने उहाँहरू राजा वीरेन्द्रसँग सहकार्य गर्दै हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ। के राजा वीरेन्द्रले गणतन्त्रको लागि माओवादीसँग सहकार्य गरे? कसैले भन्छ यो कुरा? उहाँले किन गर्नुभयो सहकार्य? किन गर्नुभयो भने नेपालबाट लोकतन्त्र र लोकतान्त्रिक शक्तिलाई सिद्ध्याउनुपर्छ भनेर उहाँले राजा वीरेन्द्र सहकार्य गरे हो कि होइन? तर्कको कुरा हो यो, मैले भने होइन, पुष्पकमल दाहालको आरोप होइन यो, उहाँहरूले जवाब दिनुपर्छ यसको इतिहासलाई। खोज्छ नि भोलि मान्छेले, अनुसन्धान गर्ने मान्छेले डाक्टर बाबुराम भट्टराईको वक्तव्य र पुष्पकमल दाहालको त्यो अन्तर्वार्ता त भोलिका दिनमा त्यो मान्छेले खोज्नुपर्छ कि पर्दैन?
तर उहाँले किन भन्दै हिँड्नुहुन्छ त?
अब ए बाबा गजब किन भन्दै हुनुहुन्छ त चाहिँ उहाँहरूलाई सोधौँ। तर मैले एउटा पाठकले, एउटा राजनीतिशास्त्रको विद्यार्थीले, एउटा आम नागरिक भएर म सोध्छु उहाँहरूलाई, यदि वीरेन्द्र त्यसो हो भने के बुझ्नु पर्यो भने वीरेन्द्र नेपालबाट राज संस्थाको अन्त्य गरेर गणतन्त्र स्थापना गर्न, त्यो पनि माओवादीहरूलाई चाहिँ सत्ता हस्तान्तरण गर्न आतुर हुनुहुन्थ्यो, त्यस कारणले माओवादीसँग सहकार्य गर्दै हुनुहुन्थ्यो भनेर इतिहासले प्रमाणित गर्नु पर्यो नि। त्यसो हो भने मतलब यो कुरा त कसैले बुझ्दै बुझ्दैन। अहिले एकदम ठुल्ठुलो कुरा गर्छौँ नि हामी, त्यो तथ्यहरूलाई कसैले ध्यानै दिँदैन। तथ्यहरूलाई ध्यान दिनुपर्छ, तथ्यहरूलाई बुझ्नुपर्छ। त्यस कारणले मेरो भनाइ के हो भने उहाँहरू अवसरलाई उपयोग गर्दै गर्दै काङ्ग्रेससँग जुट्नुभयो, काङ्ग्रेसले लिड गर्यो। सधैँभरि यो हिंसाका पक्षमा यो दरबार किन छ? माओवादीसँग जब सहकार्य गरेको भन्ने कुरा माओवादीले खुलस्त गरे दरबारले, त्यसपछि नेपाली काङ्ग्रेसले के निर्णय गर्यो गिरिजाप्रसाद कोइरालाले भने सधैँ हामीलाई पेल्नको निम्ति माओवादीसँग सहकार्य गर्ने दरबारलाई किन राख्ने भन्ने निर्णय गरेर फालिदियो। यति कुरो त बुझ्नु पऱ्यो नि नेपालको राजनीतिमा। मैले यसमा कुनै आग्रह छैन, त्यसमा मेरो एमालेको बारेमा, तत्कालीन एमालेको बारेमा यसमा मेरो भनाइ छैन, किनभने 46 साल पछिको सन्दर्भमा भन्ने हो भने एमाले राम्रो गरी उसले प्रजातन्त्रकै निम्ति अगाडि आइराखेको थियो। अहिले मात्रै उहाँहरू चाहिँ अनेक अनेक तन्त्र मन्त्र गरेर बस्नु भएको छ, थाहा छैन के गर्दै हुनुहुन्छ। तर मलाई चाहिँ लागेको के हो भनेदेखि यो बिचको सन्दर्भको कुरा गर्ने भने 46 पूर्व कुरा अर्को छ, एउटा पाटो छ, 46 पछिको सशस्त्र हिंसाको सन्दर्भको पाटो अर्को छ, अनि राज संस्था हिँडिसकेको पाटोको राजनीतिक विश्लेषण फरक ढङ्गले गर्नुपर्छ र 72 सालमा संविधान जारी हुँदा र त्यसपछिको अवस्थालाई फरक ढङ्गले मूल्याङ्कन गर्नुपर्छ। तर हामीले अझै मूल्याङ्कन गरेका छैनौँ। मूल्याङ्कन के आधारमा गर्छौँ हामी भने यदि म काङ्ग्रेस छु भने काङ्ग्रेसको हैसियतले त्यो दृष्टिकोणले गर्छु, यदि म माओवादी छु भने माओवादीको हैसियतले गर्छु, यदि म एमाले छु भने एमालेको हैसियतले गर्छु, यदि म मधेसवादी, अब मधेसको मान्छेहरूले के क्लेम गर्छन्, मधेसको भनेको जो नेतृत्व गर्नुभयो उहाँले के क्लेम गर्नुहुन्छ, हाम्रा कारणले यत्रो व्यापक परिवर्तन भयो भन्ने कुरा गर्नुहुन्छ। भन्दाखेरि त्यो आफ्नो आफ्नो दाबी हुन्छ, तर परिस्थितिले कुन ढङ्गको मोडमा नेपाललाई पुर्यायो त्यो हिसाबले हामीले हेर्नुपर्ने हुन्छ।
यसै क्रममा नेकपा अहिले त भइरहेको सरकारमा नेकपा भएर मिलेको छ एमाले र माओवादी, एकदम राम्रो विकास सपना देख्ने कुराहरू छन् नि सबै कुरा, त काङ्ग्रेस विद्रोही पक्षमा भनिएको छ, के भइरहेछ त अहिले? सरकारले भने जस्तो काम भइरहेछ जस्तो लाग्छ?
होइन, अब यो म भन्दिनँ, किन भन्दिनँ थाहा छ? यो मैले भयो कि भएन भनेर भन्नुपर्छ र भने त्यो भन्नुपर्छ। तपाईँलाई म सोध्छु, रेल आयो एक वर्ष आउँछ भनेको थियो, पानी जहाज आयो एक वर्ष आउँछ भनेको थियो, घर घरमा ग्यास पाइप पुग्छन् एक वर्षभित्र भनेको थियो, आयो? कसैको घरमा ग्यास पाइप पुग्यो? मलाई थाहा छैन है, पुग्या भए भनिदिनु पर्यो। अनि गोबर ग्यासबाट चाहिँ अब ग्यासबाट पाइप उ गरिन्छ भनेर 5 वर्ष पहिला सुरु भएको एउटा प्रोजेक्ट, थोत्रो प्रोजेक्ट विराटनगर प्रधानमन्त्रीले सहज धजका साथ सुरु गर्नुभयो, बन्द भएछ त्यो एक हप्तापछि सिद्धियो। अब मैले केही बताउनुपर्छ? मलाई लाग्दैन मैले भन्नुपर्छ भनेर म भन्दिनँ।
उहाँले सपना त देख्न पाउनु पर्ने।
अब त्यति मात्रै होइन, तपाईँलाई प्रत्येक घरमा 2 वर्ष अगाडि के भनेको थियो, 2 वर्ष अगाडि माघमा त के गएको चुनावमा के भनेको थियो, 74 सालको तपाईँले मङ्सिर र पुसको यदि भिडियोहरू हेर्नुभयो भने तपाईँ थाहा पाउनुहुन्छ उहाँले के भन्नुभएको थियो, प्रत्येक वृद्ध वृद्धाको घरमा हामी खन खन 5000 चाहिँ प्रत्येकलाई बुझाउन आउँछौँ, घरमै आउँछौँ, लिन आउनु भएन भने भनेको थियो। आजसम्म त दिनुभएको छैन। अब अहिले एकपल्ट कति थप्नुभयो, 1000 कि कति थपेर ठुलो फिट्दै हुनुहुन्छ भनेको। अब 5औँ वर्षमा चाहिँ उहाँहरूले बजेटमा घोषणा किन गर्नुहुन्छ भने बुढाबुढीको फेरि भोट चाहिएको छ नि त। अहिले दिनुहुन्न उहाँहरू, अहिले मर्ने त मरिहाले नि। 5000 पाउने आशले यो 2 वर्षमा कति बुढाबुढी मरे होला ल भन्नुहोस् त, त्यसको जवाब अहिले सरकारले दिनुपर्छ पर्दैन? किनभने तिनीहरूको भोट त उहाँले लिनुभयो नि त। त्यसो भनेर आश देखाएर बिचरा भूत भएर उहाँहरूलाई तर्साउन आउनुभयो भने के अरे नि भोलिका दिन। भूतमा त मेरो विश्वास छैन, तर मैले त्यो सन्दर्भ मात्रै जोड्या हो।
यो हिसाबमा नेपाली डेमोक्रेटिक भन्दा कम्युनिस्ट पार्टी अलिक बाठो हो नेपालमा, के भन्नु?
बाटो होइन। अब यस्तो हुन्छ हेर्नुहोस्, यो भ्रम छर्ने भनेको ठुलो कुरा, बडो गजब, त्यो पनि एउटा क्षमता हो।
हामी पहिला पहिला चीन पत्रिका हेर्थ्यौँ यहाँ नेपालमा है। बच्चामा म जुन बेलामा कम्युनिस्ट बच्चा थिएँ त्यो बेलामा भर्खर 11-12 वर्षको उमेर थियो, यसो हेरो राता गाला भएका केटीहरूका फोटा देखिन्थे, क्या राम्रा राम्रा यत्रा राम्रा स्याउहरू बेच्न राखे जस्तो च्याट्ट डिजाइन कलरफुल चीन पत्रिका आउँथ्यो नेपालमा। नेपालमा तरुण या बिपीका विषयमा लेख्यो भने राजकाज मुद्दा लाग्थ्यो, तर माओ सेतुङ र साम्यवादका बारेमा प्रचार गर्नको निम्ति स्वतन्त्रता थियो यहाँनिर। त्यो राजा महेन्द्रले अनि राजाहरूले सबैले प्रदान गर्नुभएको थियो, गजब गर्नुभएको थियो। त्यो पत्रिका हेरिसकेपछि हामीलाई लाग्थ्यो चिनमा त बाफ्रे संसारै ठिक होला भने जस्तो लाग्थ्यो। तर म 48 सालमा जब चाइना गएँ, चिनमा जाँदाखेरि मैले देखेँ, 48 साल भनेको त अब 27-28 पछि 20-22 वर्षपछि म चिनमा गएँ घुम्न, अवसर मिल्यो, म दुईचोटि पुगेँ 48 र 59 सालमा। त्यहाँनिर त्यो सडकमा रोल्स रोय कार पनि मा चढेको छन्, चाइनिज पनि कुदिएको छ एउटा त्यो खालको कार, संसारको सबभन्दा महँगो कारमा। अनि सडकमा चप्पल पनि नलाइकन थोत्रा पेन्ट लगाएर चिसोमा -4 डिग्री भएको बेलामा चिसोमा अनि सडक बढार्ने मान्छे यस्तो ठुलो कुच्चोले सडक बढारिरहेको मान्छे पनि त्यही ठाउँमा छन्। भनेपछि बाबा भने जस्तो सबै कुरा हुन्छ र सपना सबैले देखे जस्तो पुरा हुन्छ र भन्ने त एउटा कुरा हो नि। यो मैले भने किन यसो भने यो अलिकति यो कम्युनिस्टहरूको अनि अलिकति तानाशाह सोच भएको मान्छेहरू चाहिँ ज्यादा भ्रम, जनतालाई भ्रम दिन्छन्, त्यो स्वाभाविक हो, चिर्न अरूले सक्नुपर्छ। त्यो भ्रम चिर्न चाहिँ अरूले नसकेको परिणति हो। तपाईँ सामान्य दुईवटा कुरा भन्नुहोस् न, म तपाईँलाई उदाहरण मात्रै दिन्छु दुईवटा कुरा। सबभन्दा नेपालमा राष्ट्रवादको चर्चा गर्ने राजा महेन्द्रपछि नेपालका कम्युनिस्टहरू हुन्, सबभन्दा ठुलो राष्ट्रवादको हो क्या न, सबैलाई थाहा छ। पहिलोचोटि नेपालमा प्रधानमन्त्री चाहिँ एमाले नेकपाका नेता प्रधानमन्त्री भएको बेलामा भनौँ केपी ओली प्रधानमन्त्री हुनु भइसकेपछि जनकपुरमा पहिलोचोटि भारतीय सेना सशस्त्र ड्रेसमा भनेको पुरा कम्ब्याट ड्रेसमा हतियारसहित पुरा जनकपुरलाई उसले पेट्रोलिङ गरेको नेपालमा सार्वजनिक भयो त्यो कुरा। पहिलोचोटि इतिहासमा संसारमा कहीँ पनि कुनै पनि त्यस्तो नेता जाँदा वा आउँदा सेक्युरिटी जान्छन्, शङ्का छैन, सिभिल ड्रेसमा जान्छन्, हतियार हुन्छ, अन्डरस्ट्यान्डिङमा हतियार हुन्छ, हतियार यो यो आउँछ, योसँग हुन्छ, यो ड्रेस भएको, यो कोड भएको, सेक्युरिटी कोड भएको मान्छेसँग त्यो हतियार हुन्छ भनेर उल्लेखै हुन्छ त्यो कुरा। तर यहाँ चाहिँ के भयो भने नेपालको जनपद प्रहरी र सशस्त्र प्रहरीका मान्छे चाहिँ सडक साफ गर्दै थिए, भारतीय सैनिकहरू चाहिँ कम्ब्याट ड्रेसमा टन्नसँगले हतियार झुन्ड्याएर पेट्रोलिङ गर्दै थिए। अब बताउनुहोस् नेपालको राष्ट्रियताको कुरा के कम्युनिस्टहरूले भने? तपाईँले अर्को एउटा अरू धेरै अब 17वटा उदाहरण छन्, अब म यो यसै पनि उछु। तपाईँले अरुण 3 को कुरा चलो, अरुण 3 प्रोजेक्टमा के भयो? 48 सालमा गिरिजाप्रसाद कोइरालाको सरकारले अरुण 3 को आयोजना गर्यो, वर्ल्ड ब्याङ्क र एसियन डेभलपमेन्ट ब्याङ्कले त्यसलाई सपोर्ट गर्ने भन्यो। त्यो सपोर्ट गरेकोमा के भन्यो थाहा छ? नेपालको कम्युनिस्ट आन्दोलनले यति सक्रिय ढङ्गले विरोध जनायो, उसले के भन्यो, यो प्रोजेक्ट गरिस् भने हामी त्यसको विरुद्ध जान्छौँ भनेर माधव कुमार नेपालले महासचिवको रूपमा के गर्नुभयो, चिठी लेख्नुभयो संयुक्त राष्ट्रसङ्घमा। ठिक हो, हामी सबैलाई थाहा छ नि त। त्यहाँ कसको लगानी थियो भन्दा त्यहाँ भारतको पनि थिएन, छिमेकी कसैको थिएन, वर्ल्ड ब्याङ्क र चाहिँ के भन्छ एसियन डेभलपमेन्ट ब्याङ्कको लगानी हुँदै थियो। तर अहिले टोटल भारतीय कम्पनीले त्यो बनाउने भनेको छ। अहिले उद्घाटन कसले गर केपी ओलीले अस्ति मोदी र केपी ओलीजी भएर संयुक्त रूपमा त्यसको शिलान्यास गर्नुभयो कि गर्नु भएन? किन त्यसको जवाफ यो देशले माग्नुपर्छ कि पर्दैन उहाँहरूसँग? हिजो अर्को वर्ल्ड ब्याङ्कको लगानी हुँदाखेरि चाहिँ नदी नाला बेच्यो काङ्ग्रेसीले भन्ने एमाले अहिले इन्डियन कम्पनीले जब जिम्मा लियो त्यसपछि के भन्यो, आफै उद्घाटन गर्न गयो भने के हो? त्यस कारणले मैले के भने यो हल्ला गर्ने एउटा कुरा हुन्छ, हेर्नुहोस्, प्रचार गर्ने कुरा एउटा हुन्छ, भ्रमका कुरा एउटा हुन्छन् होइन। अब अस्ति म मजासँग हाँसेँ, तपाईँहरू पनि हाँस्नु होला। प्रधानमन्त्रीजीले के भन्नुभयो भने काठमाडौँमा अब मास्क लगाउनु पर्ने, धुलो धुवाँ मुक्त हुनु भयो भनेर भन्नुभयो, त्यो भयो होइन। अब तपाईँ अब यहाँका जनता हो हो ओलीजीले भने सही हो भनेर यहाँको चाहिँ दुर्गन्ध सहँदै धुलो पिउँदै हिँड्नुहुन्छ कि ग्रहण गर्दै हिँड्नुहुन्छ कि उहाँ सही हो भनेर बहस गर्दै हिँड्नुहुन्छ कि गलत बोल्नुभयो भन्नुहुन्छ, अथवा मैले भन्ने कुरा होइन, त्यो सबैले देख्ने कुरा हो नि, कसैले भन्नुपर्छ। त्यस कारणले हेर्नुहोस् सन्तोष बाबु, यो मूल कुरा के हो भने भ्रम दिने सामर्थ्य राजनीतिमा यो पनि जरुरी छ।
यो अवस्थामा त नेपाली काङ्ग्रेस पनि सरकारमा गए त गर्न सक्छ त समयमा भन्ने कुरा पनि
नै म त्यो कुरा भन्दिनँ, किन थाहा छ? यो यस्तो कुरा भनेको के हो भने जो जिम्मेदार हुन्छ त्यसलाई भन्नुपर्छ। तँ भए सक्थिस् भनेर कसैले पनि कसैलाई सोध्दैन। जो जिम्मेदार, अनि कसैले के भन्न सक्छ भने हिजो के भयो भन्छ, हिजो के भयो भन्छ। करप्सनको कुरा उठायो भने काङ्ग्रेसका पालामा के भयो अथवा राप्रपा बस्दा के भयो, राजाका पालामा के भयो भन्छन्, हो कि? त्यो गलत कुरा हो। हिजो बेठिक भयो त्यस कारणले नै नयाँ आयो। तपाईँले पुराना र नराम्रा कुराहरूलाई अनि जनतानेरि प्रस्तुत गरेर त्यसलाई अहिलेका नराम्रा कुराहरूलाई जस्टिफाई गर्न पाइन्छ? हिजोको खराबको विरुद्ध तपाईँले जनमत पाउनु भएको छ भने तपाईँले हिजोकै कुरा दोहोऱ्याउने हो भने त तपाईँको जनमतको के अर्थ, तपाईँ आउनुको के औचित्य छ? त्यस कारण हिजोका गलत कुराहरूलाई पुष्टि आजको गलत कुराहरूलाई पुष्टि गर्नको निम्ति हिजोको गलत कुराहरू ल्याउनु हुँदैन। हिजोको गलत कुराको विरुद्ध तपाईँ आउनु भएको होइन भने
विभिन्न वाइट बडीका कुरा गर्छन् नि, भ्रष्टाचारको चाहिँ पराकाष्ठा छ नेपालको राजनीतिक नेताहरू अथवा पार्टीमा, के भन्नुहुन्छ?
होइन। यो चाहिँ यो हाम्रो देश बडो विचित्र छ। अब मलाई त म मूल कुरा भन्ने भने म एज अ जर्नलिस्ट मैले करिब अहिले 41 वर्ष भयो म पत्रकारितामा काम गरेँ। 2045 सालदेखि म यी सबै कुरा हेरेर बसेका मान्छे हुँ। अब यसको यो जाल यति विधि यति शक्तिशाली छ, यहाँ कोही पनि बाहिर जुन देखाएको छन् नि, भ्रष्टाचार भनेको फेरि आर्थिक मात्रै हुँदैन, भ्रष्टाचारको चार रूप भनेर वर्गीकरण गर्नुपर्छ। तपाईँहरूलाई पनि यो सिक्नु जरुरी छ। पहिलो कुरा राजनीतिक भ्रष्टाचार, राजनीतिक रूपमा भ्रष्टाचार हुन्छ। दोस्रो भ्रष्टाचार त्यो राजनीतिक भनेको चाहिँ नीतिगतदेखि सबै कुरा हुन्छ, भित्र घात अन्तर्घात सबै जे कुरा हुन्छ नि त्यो राजनीतिक भ्रष्टाचारमा हुन्छ। त्यसपछि आर्थिक भ्रष्टाचार हुन्छ। यी यस्ता सबै कुराहरू अर्थतन्त्रसँग जोडिएका विषयवस्तुहरूको अर्को भ्रष्टाचार भयो। त्यसपछि अर्को व्यावसायिक भ्रष्टाचार हुन्छ। म पढाउँदिनँ त्यो पनि भ्रष्टाचार हो मेरो बुझाइमा। डक्टरले बदमासी गर्छन् त्यो पनि व्यावसायिक भ्रष्टाचार हो, पेसागत र व्यावसायिक भ्रष्टाचार हुन्छ यो कुरा। र अर्को चाहिँ नैतिक भ्रष्टाचार हुन्छ। नैतिक भनेको नेपालका राजनीति गर्ने मान्छेहरू कति नैतिकवान छन् या अरू मान्छे कति नैतिकवान छन् हेर्नुपर्छ। चारवटा ढङ्गका भ्रष्टाचार छन् मुलुकमा, व्याप्त छन् तिनीहरू, व्याप्त अलिअलि पनि छैन। कसैले आर्थिक भ्रष्टाचार गर्दैन, नैतिक भ्रष्टाचार गरिरहेछ। कोही नैतिक भ्रष्टाचार गरिरहेछ अनि आर्थिक रूपमा म चाहिँ चोखो छु भनेर वाक्य गरिरहेछ। कुनै न कुनै ढङ्गले यो चारवटामध्ये एउटा न एउटामा चाहिँ इन्भल्भ छ। अब मूल मान्छे चाहिँ, मूल शक्ति चाहिँ कुन हो भन्दा राजनीतिक शक्ति हो। राजनीतिक शक्ति क्लिन हुन सक्यो भने बाँकी कुराहरू फेरि आफसे आफ घट्दै जान्छ। तर दुर्भाग्य के छ भने यो बाँकी सबैमा राजनीतिक शक्ति चाहिँ जोडेकै हुन्छ। समस्या त्यो छ। त्यो समस्यालाई कसरी घटाउने भनेर तपाईँहरू जस्तो पत्रकार, हामी जस्तो अलिकति अब अलिकति उत्तरकालतिर ढल्केका मान्छेले पनि अलिकति योगदान दिन सक्छौँ भने मलाई लाग्छ त्यो राम्रो कुरा
अहिले एउटा अवार्डको कुरा आइरहेको छ नि, अरब चन्दा दिने सरकारले भन्ने कुरा बुझ्नु भएको छ, के भन्नुहुन्छ?
हो। मेरो केही भन्नु छैन। यो के हो भन्नुहुन्छ भने नि, जसको अब सरकारले हामीले दिँदैनौँ भनिसक्यो होइन, सरकारले त्यो त जवाब दिइसकेको छ, हाम्रोबाट पैसा पनि जाँदैन, अर्थमन्त्रीजीको पनि आइरहेछ, अरूको पनि मन्त्रीहरूको कुरो आइरहेछ। तर कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि नि, अब जस्तो तपाईँ र म दाजुभाइ भयौँ हो, तपाईँ र म दाजुभाइ भयौँ, अनि मैले तपाईँलाई के भने भने अर्को मान्छे यहाँ गोविन्द भाइ हुनुहुन्छ, पङ्कज भाइ हुनुहुन्छ, मैले के भने भने सन्तोष उहाँहरूलाई तपाईँले चाहिँ पैसा दिनुहोस् भने, ठिक हो, सहयोग गर्नुहोस् भने तपाईँले गर्नुभयो। मसँग आयो कुरो, मैले भने मैले त सहयोग गरेको छैन, मैले कसलाई सहयोग गरेको छु, मैले एक पैसा एक रुपियाँ पनि जाँदैन भनेर मैले भने। अब कुन रूपको सहयोग हो अहिलेको यो के भन्छ क्या अरे त्यो आइफावाला जुन कुरो छ त्यही कुरा हो जस्तो लाग्छ। अब त्यसबाट हामीले जस्तो 1 अरब रुपियाँ मानिलिउँ, 1 या 1.5 अरब खर्च गर्नु ठुलो कुरो होइन, त्यसको बेनिफिट कति हुन्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा। त्यसबाट हामीले 1 अरब रुपियाँ दिएर यदि नेपाललाई 5 या 10 अरबको फाइदा हुन्छ भने 1 अरब दिनुपर्छ, त्यो त कमिसनमा पनि जान्छ, मान्छेको काम गरेको पारिश्रमिकमा पनि जान्छ, ठुलो कुरो होइन त्यो। त्यसलाई सकारात्मक रूपले लिँदा, तर त्यसको फाइदै केही छैन भने त्यो 1 अरब किन खर्च गर्ने? जस्तो अहिलेको बेला भन्यो भने कतिवटा हस्पिटल छन्, पुरा गर्न नसकेर बिजोग होला, सञ्चालन हुन नसकेर अप्ठ्यारो परे होलान्, अथवा कति बिरामी होलान्, ती बिरामीहरू त्यसै उपचार नपाएका होलान्, कति विद्यार्थी होलान् पैसा नभएर भर्ना हुन पाएका छैनन् होला, 1 अरब उनीहरूलाई छुट्याइदियो भने झन् राम्रो कुरा होइन। तर यसलाई सकारात्मक रूपले यदि 1 अरबको सट्टा भोलि नेपाललाई यदि 10 अरबको फाइदा हुन्छ, 5 अरबको फाइदा हुन्छ भने पनि 1 अरब दिनु अप्ठ्यारो होइन।
तर मेरो बुझाइमा त्यसबाट त्यत्रो ठुलो महान फाइदा, किनभने योभन्दा पहिला जति इन्डियन फिल्म अवार्डको जहाँ जहाँ कार्यक्रमहरू भएका छन् ती देशले धेरै फाइदा लिएको भनेर मैले चाहिँ सुनेको छैन। अब त्यहाँ गएर केही दिन मस्ती मारेर त्यहाँका कलाकारहरू हिँड्नुहुन्छ, आफ्नो कला प्रदर्शन गर्नुहुन्छ, नयाँ ठाउँ हेर्नुहुन्छ। नेपाललाई बडो गौरव छ, किनभने नेपालको चाहिँ एउटा गजब छ। भारतीय एउटा सिने कलाकार आउनुभयो कुनै अभिनेत्री भने यहाँ आर्मीको चाहिँ सेकेन्ड म्यान थर्ड म्यान जान्छ र एयरपोर्टबाट रिसिभ गर्छ। नेपाल भनेको यस्तो ठाउँ हो। त्यस कारणले उहाँहरू आउँदाखेरि स्वर्गकै अप्सराहरू परीहरू आउनुभयो वा देवराज इन्द्रकै वरिपरि बस्नेहरू सबै आउनुभयो जस्तो हाम्रोमा फिल हुन्छ। अब मलाई लाग्छ त्यही अन्तर्गत यो सहयोगको कुरा चल्या होला।
जस्तै नेकपा मिले सँगसँगै प्रचण्ड र ओली जस्तै एक दुईवटा मान्छे अनुसार पनि नेपालको राजनीति एकदम उतार चढाव भइरहेको छ। अबको पालो प्रधानमन्त्री प्रचण्ड हुने कुरा अनि कोही भन्ने केपी ओलीले छोड्नुहुन्न भन्ने कुरा, यी कुरामा कतिको करिस्मेटिक लिडर भएको मान्छे मानिन्छ प्रचण्ड ओली?
नै, म यो बारेमा मेरो टिप्पणी छैन। उहाँहरूको सहमति जे छ त्यो सहमति उहाँहरू पालना गर्नुपर्ने हो। उहाँहरू इमान्दार हुनुहुन्छ भने म त्यसमा विवाद किन गर्दिनँ भने उहाँहरूका बिचमा कुनै अन्डरस्ट्यान्डिङ त पक्कै भएको छ नि। नेकपा एकता त त्यसै भएको छैन, केही शर्तहरू भयो होलान्, ती शर्तहरू उहाँहरूका बिचमा होलान्, त्यो समय आएपछि उहाँहरूले पुरा गर्नुहुन्छ होला। यसमा हामीले टिप्पणी गर्नु जरुरी छैन। तर जरुरी कहाँनिर छ भने जस्तो अहिले उहाँहरूले सिद्धान्तको बहस चलाइरहनु भएको छ, त्यो सिद्धान्तको बहसको सन्दर्भमा उहाँहरूले माओवादीले 21औं शताब्दीको जनवाद भन्नेमा 21औं शताब्दी फालिदिने, त्यसपछि गएर एमाले चाहिँ बहुदलीय जनताको बहुदलीय जनवादभित्रको बहुदलीय शब्द हटाइदिने गर्दाखेरि जनताको जनवाद चाहिँ रहने भयो। त्यो अवस्थामा सहमति गर्ने भनेर मैले सार्वजनिक रूपमा सुनिराखेको छु। मलाई त्यसमा चाहिँ एउटा रमाइलो लागेको छ। मलाई चिन्ता चाहिँ होइन, जे गर्नुहुन्छ त जे गर्नुहुन्छ, उहाँहरूको पार्टी हो, जे गर्नुहुन्छ उहाँहरूको सिद्धान्तको कुरा हो। मैले कुनै ठाउँ भन्नु पर्ने भने म भन्छु मेरो कुरा। तर मलाई लागेको आश्चर्यको कुरा चाहिँ के भने मदन भण्डारीलाई आफ्नो विचारको भाष्यकार ठान्नुहुन्छ एमालेका सबै नेताहरू र अहिले पनि शासनमा भनौँ न प्रधानमन्त्रीदेखि राष्ट्रपतिसम्म मदन भण्डारीको विचारको जगमा उहाँहरू हुनुभएको छ, पदमा पुग्नु भएको छ, त्यो त हामी सबैलाई थाहा छ। त मदन भण्डारीको प्रमुख विचार के त भन्दाखेरि पुष्पलालले 2006 सालमा जुन व्याख्या गर्नुभएको थियो नेपालको कम्युनिस्ट आन्दोलनको र साम्यवादका विषयमा, मार्क्सवादको विषयमा, माओ विचारको विषयमा, लेनिन विचारको विषय, लेनिनको बारेमा जे कुराहरू उहाँले मूल्याङ्कन गरेर नेपालको सन्दर्भमा चाहिँ स्वतन्त्रता सहितको समाजवादको परिकल्पना उहाँले गर्नुभयो। त्यही चरणमा अल्टिमेटली माले पनि आइपुग्यो, झापा विद्रोहीहरू पनि आइपुगे, त्यही विषयमा चाहिँ पुष्पकमल दाहालहरू पनि आउनुभयो। सशस्त्र हिंसा गरेर 10 वर्ष 17,000 मान्छे मरिसकेपछि उहाँहरू त्यही चरणमा त्यही 2006 सालको पुष्पलालमा पुग्नु भएको छ, उहाँहरू पनि त्योभन्दा अगाडि बढ्नु भएको छैन। अहिलेको आश्चर्यको कुरा के हो भने 47 सालपछि एमालेको जग, विचारको जग भनेको चाहिँ मदन भण्डारीको जनताको बहुदलीय जनवाद हो, सबैलाई थाहा छ यो कुरो। त त्यो विचारको जनवाद त सबैले ग्रहण गर्छन्, जनताको पनि हुँदै हुन्छ, किनभने जनता जनवाद भन्ने बित्तिकै जनताको भइहाल्छ नि, अरू कसको हुन्छ? गाईको जनवाद हुँदैन, गौमाताको जनवाद त हुँदैन, होइन, साँडे पिताको पनि हुँदैन, हुन्छ जनताकै हुन्छ नि जनवाद भने त। त्यस कारणले उहाँले जनवाद र जनताको भन्ने कमन भयो। तर उहाँले जुन मदन भण्डारीको स्पेसल पोलिटिकल थट भनेको चाहिँ बहुदलीय हो, जनवादमा बहुदलीयताको कुरा चाहिँ मदन भण्डारीको विचार हो। त्यो बहुदलीयतालाई चाहिँ अन्त्य गरिसकेपछि एमाले अब मदन भण्डारीलाई शिरमा राख्नु, मदन भण्डारीको शालिग पूजा गर्नु, मदन भण्डारीका लागुमा विभिन्न कलेज स्कुल अनि स्वास्थ्य चौकीहरू खोल्नु अनि राजमार्गहरू बनाउनु के के औचित्य छ? विचार चाहिँ छोडेपछि मान्छेको शरीरको पूजा गरेर के अर्थ हुन्छ?
उहाँको हत्याकै छानबिन पनि भएको छैन अझै पनि हुन सम्भावना के छ?
होइन। अब त्यो चाहिँ अस्ति प्रचण्डले के भन्नुभयो भने हाम्रो पनि हत्या हुनसक्छ भन्नुभयो उहाँले, हो छानबिन हुन सकेको छैन अहिलेसम्म, यो पाटो चाहिँ विचारणीय छ भन्नुभयो।
आयो भन्न खोजेको कुरा के हो?
त्यो कसलाई फर्केर भन्नुभएको उहाँले? शासनमा उहाँहरू हुनुहुन्छ, गृहमन्त्री उहाँको छ, साथी हुनुहुन्छ। नेपालमा अहिलेसम्म मनमोहनजी प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री केपी ओलीजी हुनुभयो, त्यस बेलामा उप प्रधानमन्त्री माधव नेपालजी हुनुहुन्थ्यो। उहाँहरूले 50 सालमा जेठ 3-4 गतेदेखि लगाएको नारा के हो भने 50 साल जेठ 4 गतेको बिहानबाट सुरु गरेको नारा के हो भने हामीले हत्यारा चिनेका छौँ, यदि यो सरकार भनेको त्यो बेला गिरिजाप्रसाद कोइराला सरकार थियो, गिरिजाप्रसाद कोइरालाको सरकारले त्यो हत्यारालाई निकाल्दैन भने हामी नाङ्गे झार बनाएर सडकमा त्यो हत्यारालाई घुमाउँछौँ भनेर उहाँले भन्नुभएको। हत्यारा पहिला कसले चिन्छ? हत्यारालाई पहिलोचोटि कसले चिन्छ? कसले चिन्छ भन्नु त सन्तोष सर? तपाईँलाई मेरो यो प्रश्न, एउटा पत्रकार, ल म यो प्रश्नको उत्तर म दिन्न।
हत्यारालाई चिन्ने पहिलो को हुन्छ? म त्यो प्रश्न मात्रै गर्छु, म त्यो उत्तर दिन्न, म शङ्का पनि गर्दिनँ। तर मैले के भने त्यो 51 सालदेखि शासनमा बसेका पटक पटक वामदेव गौतम पनि हुनुभयो गृहमन्त्री, भीमरावलजी हुनुभयो गृहमन्त्री, होइन? प्रधानमन्त्री त अब केपी ओलीजी दुईचोटि हुनुभयो, कम्युनिस्ट पार्टीका अब झलनाथ खनालदेखि माधव नेपालजीसम्म एमालेका त्यो बेलाका सबै प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभएको छ।
अहिले स्वयं श्रीमती पनि राष्ट्रपति हुनुहुन्छ विद्या।
विष्णु पौडेलजी हुनुभयो, विद्याजी उहाँको पत्नी भन्नुहोस् न, मदन भण्डारीको धर्मपत्नी अहिले राष्ट्रपतिजी हुनुहुन्छ। त किन हत्याको उहाँले चिनेको 48 त्यो 50 सालमै 2050 साल जेठ 3-4 गते चिनेको हत्यारालाई किन सार्वजनिक गर्नुहुन्न? त्यसको जवाब त दिनु पर्यो नि उहाँहरूले। हामीले त खोज्ने होइन, उहाँहरूले भन्नु पर्यो पटक पटक।
अहिले त आफै प्रचण्डजी डराउनु थाल्नु फेरि हाम्रो पालो।
होइन, प्रचण्डजीलाई अब प्रश्न गर्नुपर्छ, प्रचण्डतिर पनि उहाँलाई मदन भण्डारीको हत्याराको त्यत्रो खोजी गर्ने चिन्ता थियो भने उहाँले अमर लामाहरूलाई किन मार्नुभयो? यहाँबाट खेदेर लखेटेर अमर लामा जो अन्तिम चाहिँ साक्षी हुन सक्थ्यो अमर लामा, मदन भण्डारीको ड्राइभर जो त्यो एक्सिडेन्टमा बचेको थियो, त्यो मान्छेलाई लगेर किर्तिपुरमा दिउँसै मार्नुभयो।
प्रचण्डजीहरूले मार्नु भएको
माओवादीले भनेर दाबी गरेपछि कसले गरे? अब प्रचण्ड त जिम्मेवार, मैले त प्रतीक भने कुन चाहिँ मान्छे, तर उहाँहरूले होइन भन्नुभएको छैन नि, हामीले मारे होइन त भन्नुभएको छैन, हाम्रो पार्टीले कसैले कारवाही गरे होइन भने त छैन, उहाँहरूको पार्टीले त्यो बेलामा कारवाही गरे भनेर सार्वजनिक भएको कुरा थियो। त त्यो अमर लामालाई किन मारियो? एउटा मात्रै साक्षी थियो त, ऊ बाहेक यदि कुनै रहस्य थियो भने, भन्दैछु म त्यसलाई दुर्घटना व्यक्तिगत रूपमा भन्ने हो भने म दुर्घटना मान्छु। अब यस्ता घटना धेरै भइरहन्छन्, मान्छे प्लेनको एक्सिडेन्टबाट बचेका छन्, प्लेनबाट बचेका छन् एक्सिडेन्टबाट। ऊ त्यहाँ सङ्खुवासभाको एकजना शङ्कर श्रेष्ठ भन्ने मान्छे दुईचोटि हेलिकप्टर दुर्घटना ऊ मात्रै बचिरह्यो, प्लेनबाट बच्दा बचिरहेका हुन्छन् कोही, त्यो अनायास भइरहेका घटनाहरू हुन्छन्। त्यस्तो कुरा अहिले पनि ड्राइभर बच्या हुन्छ, अर्को मान्छे बच्या हुन्छ, त्यसमा त केही कुरा छैन। त्यस कारणले मेरो बुझाइमा के हो भनेदेखि उहाँले त्यो अमर लामाको हत्याको विषयमा बताउनु पर्यो, त्यो अन्तिम साक्षीलाई किन मारियो त्यसको जवाब त प्रचण्डले दिनु पर्यो नि। अहिले प्याँ प्याँ गरेर हुन्छ, उहाँले जवाब दिनु पर्दैन, उहाँको चाहिँ कुनै दायित्व छैन। कोसँग भन्नुहुन्छ उहाँहरू? गर्ने हो, उहाँहरू हुनुहुन्छ गर्ने ठाउँमा, अनि उहाँहरू यसो भएको छैन भनेर अनि जनतालाई सुनाउनुहुन्छ उहाँहरू। मेरो बुझाइमा यो होइन, अब त्यो चाहिँ मेरो बुझाइमा यस्तो नहोस्, हामी प्रार्थना किन गरौँ भने यस्ता घटनाहरू हुनु हुँदैन।
अहिले बेला आयो भन्नु थाल्नु।
कुनै पनि नेपालमा राजनीति गर्ने मान्छे मात्रै होइन, कोही पनि मर्नु हुँदैन, कोही पनि मर्नु हुँदैन। प्रचण्डले आफू मर्ने डर अनुभूति गर्दाखेरि उहाँले के कुरा स्मरण गरिरहनुपर्छ भने त्यो 17,000 मान्छे मर्ने कुरालाई उहाँले गरेको निर्णयले मारिए कति भयभीत थियो होला तिनीहरू भनेर, तिनीहरूको परिवार कति भयभीत थियो होला भनेर, कति कम्पित थियो होला भनेर उहाँले त्यो सोच्नुपर्छ नि त, पर्दैन। एउटा पढाइ शिक्षा एउटा कक्षा कोठा पढाइराखेको एउटा मास्टरलाई झिकेर लगेर चाहिँ खुट्टा पनि भाँचेर रेटेर सिद्ध्याउँदाखेरि के भयो होला कल्पना गर्नु पर्यो नि। आज उहाँ मर्नदेखि त्यत्रो डराउनु हुँदो रहेछ उहाँ, अनि मर्न चाहिँ डराउने, मार्न चाहिँ नडराउने के भएको त्यो चाहिँ? मार्न डराउनु पर्यो नि, मर्न डराउने मान्छेले मार्न पनि डराउनु पर्छ, मार्न पनि हात काम्नु पर्छ नि, पर्दैन? उहाँको निर्णयले यत्रा मान्छे मर्या होइन नि, निर्णय त उहाँको हो नि।
परिवर्तनमा यस्तो हुन्छ भन्नुहुन्छ नि उहाँ।
त्यसो भए परिवर्तनका बेला जे पनि हुन्छ भनेर उहाँले त्यसो किन भन्ने त? म चाहिँ म मर्छु कि भनेर किन भन्दै हिँड्ने त? के कामै छैन। परिवर्तनका बेला यस्ता भइरहन्छन् भनेर उहाँले स्वीकार किन गर्नुहुन्न? गर्नु परेन।
कहिले त उहाँ त काङ्ग्रेस एमाले पनि यसो गरेकै हो भनेर दोष पनि लाउनुहुन्छ।
त्यो सबै कुरा यो राजनीतिमा यस्ता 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 कुराहरू भइरहन्छन् भयो।
अन्तिममा हजुरलाई रिक्वेस्ट, जस्तै डाक्टर बाबुरामले पनि केही गर्दाखेरि नेपाल राजनीतिमा विभिन्न उतार चढाव आउँछ, उहाँ र उपेन्द्र यादव मिल्नुलाई पनि धेरै बिना काममा कुराहरू भयो नि, यो किन यस्तो हुन्छ नेपालमा चाहिँ यस्ता कुराहरूमा?
होइन, यस्तो एउटा सानो कुरा, जतिसुकै नाचे पनि नेपालको राजनीतिको आजको सत्य के हो भने नेपालको कुनै पनि राजनीतिक नेतृत्व, खास गरेर तपाईँले सुगौली सन्धि यताको राजनीतिक 1872 विषम होइन, 1872 विषम यताको जो सुगौली सन्धि छ, त्यो सुगौली सन्धि यताको नेपालको आन्तरिक राजनीतिको उतार चढाव आफै भइराखेका छैन, कुनै न कुनै रूपमा अरू सहयोगी शक्तिहरू मार्फत भइराखेका छ। एक दोस्रो कुरा, नेपालको राजनीति गर्ने मान्छेहरू आफै निर्णायक बन्न नसकेको अवस्था छ र जो निर्णायक बन्न खोज्यो त्यो उठ्न नसकेको अवस्था छ। जस्तो बीपी कोइराला पहिला भारतको सहयोग लिएर क्रान्ति गर्दा सफल हुनुभयो, तर जब उहाँले राष्ट्रिय अडान राख्नुभयो र क्याबिनेट मिटिङबाट भारतको राजदूतलाई निकालिदिनु भयो। यो भनेको स्वतन्त्र देशको क्याबिनेट बैठक हो, तिमी यहाँ बस्न पाउँदैनौ, कुनै पनि ढङ्गले तिमी विदेशी नागरिक भएको नाताले यहाँ बस्न पाउँदैनौ भनेर जब बैठकबाट निकालिदिनु भयो, त्यसपछि के भयो? त्यसपछि के भयो? बीपी कोइराला के भयो? पावरबाट 2 महिनामा खुस्किए। त्यसपछि के भयो? बल्ल बल्ल चुनाव गरेर सत्तामा आएका थिए, 18 महिना चिप्ले। बीपी कोइराला नेपालमा राणा शासन हटाउने नायक नेता, 8 वर्ष जेल, 8 वर्ष निर्वासनपछि रुग्ण जीर्ण शरीर बोकेर आएर 4 वर्षमा यहाँ मरे।
डाक्टर बाबुरामको यही अवस्था भएको हो।
अब डाक्टर साहबको अडान राख्नु भएको छ कि छैन म कसरी भनौँ अहिले? उहाँले यो बीपी कोइरालाको जस्तो अडान राख्नु भएको छ भनेर म कसरी भनौँ?
ए हजुरको विश्लेषण यसो बुझ्दा नि हजुर पनि अब जाने लेखेको मान्छे।
मैले भनेको के भने होइन, मैले के भने आफै निर्णायक हुन सकिराखेको अवस्था छैन नेपालको राजनीति गर्ने मान्छेहरू। मैले बाबुरामजीलाई बीपीसँग तुलना गरे होइन, क्षमा गर्नु होला। मैले के भने यदि निर्णायक हुन खोज्यो भने यस्तो घटना अरू धेरै छन्। तपाईँ मनमोहनजीको कुरा गर्नुहुन्छ भने त्यस्तै छ, गिरिजाप्रसादको कुरा गर्नुहुन्छ त्यस्तै छ, राजा वीरेन्द्रको कुरा गर्नुहुन्छ त्यस्तै छ, चाहिँ ज्ञानेन्द्रको हालत त्यस्तै छ, तपाईँको त्यसपछिको कुरा गर्ने भने खुदै प्रचण्डको अवस्था त्यस्तै छ। सुशील कोइराला सबभन्दा उदाहरण हुनुहुन्छ। भारतीय दबाबलाई अस्वीकार गर्दै संविधान जारी गरेको परिणति के भयो? सुशील कोइराला राष्ट्रपति पनि बन्न पाएनन्, एमालेसँग छुट्याइदिए, राष्ट्रपति पनि बन्न पाएनन्, चुनावमा लगेर अपमानपूर्वक हराइदिए। क्या गजब छ! त्यही होइन भने कसलाई थाहा छैन यस्तो कुराहरू। त्यस कारणले मैले के भने जो खुट्टा पहिला शासनमा सहयोग सबैले लिएका छन्, जब यसो भित्र जान्छन् अलिकति राष्ट्रवादी अडान लिन खोज्छन् नि, सबै चिप्लिन्छ। भएको घटना त्यही नै हो। त्यस कारणले यो मैले भने नि आफै निर्णायक नभइराखेको अवस्था हो नेपालको राजनीतिको।
हस्, धेरै धेरै धन्यवाद छ।
ल।